नमस्कार। बागलुङ जिल्लाको जैमिनी नगरपालिका वडा नम्बर 7बाट यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले यो मेरो पछाडि देख्नुभएको यो पुरानो घर मेरो जन्म घर हो। आज म चाहिँ यहाँ धेरै लामो समय पछाडि आएँ, घुम्दै फिर्दै। आफू जन्मेको गाउँ घर साँच्चै प्राणभन्दा नै प्यारो हुन्छ भन्छन्। मलाई नै त्यस्तै खालको अनुभूति भयो यहाँ आउँदाखेरि चाहिँ। सानोमा यही घरमा जन्मियो, हुर्कियो। आज चाहिँ यो घर यस्तो छ। बीसौँ वर्ष भइसक्यो यो घर लगभग हामीले छोडेको, तर पनि यसलाई चाहिँ हामीले कुनै बेचबिखन नगरिकन यत्तिकै राखेका थियौँ र अझै अब यो घरको चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्थामा पुगिसकेको छ।
समयको बहावसँगै मान्छे कहाँबाट कहाँ पुग्दो रहेछ। आज यो घर छोडेर धेरै टाढा टाढा बसिरहँदा पनि यही पहाडको फेदीमा रहेको सानो गाउँ र ढुङ्गा माटोले बनेको यो प्यारो जन्मघर नै बढी माया लाग्छ र सम्झनामा आइरहन्छ। यो घर जहाँ मैले पहिलोपटक ताते ताते गर्दै पाइला सारेको थिएँ, यो आँगन जहाँ घाम ताप्दै हजुरआमाले सुनाउनुहुने कथाहरूमा मेरो बाल्यकाल बितेको थियो। आज यो आँगनमा झार पलाएको छ, दैलो र झ्यालहरूमा तालचा झुन्डिएका छन्। जुन घरमा कहिल्यै मान्छेको चहलपहल र हाँसोको गुन्जन सकिँदैन थियो, आज त्यही घर सुनसान छ। मानौ यो घरले चाहिँ आफ्नै मालिकलाई कुरिरहेको छ, यस्तो आभास हुन्छ यहाँ आएर हेर्दाखेरि चाहिँ। बसाइसराईको लहरले यो गाउँ मात्र नभएर अहिले धेरै गाउँहरू नै रित्ताएको छ। सुविधा खोज्दै सहर पस्ने क्रम बढ्दो छ, तर गाउँका यी गोरेटाहरू जहाँ दौडिँदै स्कुल गइन्थ्यो, पँधेरा जहाँ पानी भर्दा अर्कै रमाइलो हुन्थ्यो, आज सबै एकादेशको कथा जस्तै भएका छन्। मेलापात गर्ने, अर्म पर्म गर्ने आमा, आन्टीहरू, भाउजूहरू कोही कता कोही कता हुनुहुन्छ। बिदा हुनासाथ गाउँ जाने अब मानिसलाई एक खालको हतारो हुन्थ्यो, त्यो पनि अब बिस्तारै कम हुन्छ बसाइसराइले गर्दाखेरि। बुढापाकाहरूले भन्छन् हुर्किएको चरोले गुँड छोड्छ, तर त्यो गुँड नै भत्किन लाग्दा चाहिँ मुटु भारी भएर आउने रहेछ। यो घरमा फर्किएर बस्ने धोको त छ, तर के गर्नु, गाउँ अहिले केवल यादहरूमा मात्र बाँचेको छ।
र यहाँ आएर हेर्दाखेरि चाहिँ बाल्यकालका ती दिनहरू पनि मलाई याद आयो। मलाई जहाँसम्म लाग्छ यहाँनिर चाहिँ सानो हुँदाखेरि त एउटा केटाकेटीहरू बाहिर नजाउन् भन्नको लागि एउटा काठले बेर खोर जस्तो बनाइन्छ, त्यो यहाँनिर थियो। म चाहिँ यहाँनिर खेल्ने गर्थेँ। यस्तो छ यो घर अहिले चाहिँ, यो ढुङ्गाले छाएको घर हो। यी ढुङ्गा पनि धेरै माथि हेर्न सक्नुहुन्छ, यो डाँडो यस्तै यो डाँडो जति माथि गएर ढुङ्गा खानीबाट मानिसहरूले ऊ बेलामा बोकेर ल्याएर बनाएको यो घर हो। यहाँनिर चाहिँ यस्तो छ। अब आफू जन्मिएको घर चाहिँ साँच्चै प्यारो हुँदो रहेछ। अनि यहाँ आउँदाखेरि चाहिँ आफ्ना त्यो बालापनका दिनहरू चाहिँ मजाले याद आए। अहिले चाहिँ घर यस्तो पुरानो भइसकेको छ, अब यसलाई चाहिँ मर्मत सम्भार गर्नुपर्ने देखेँ। हेरौँ है त अब यहाँ वरिपरि कस्तो दृश्य देखिन्छ। यो गाउँमा अहिले बसाइ सर्ने क्रम चाहिँ एकदमै ज्यादै छ। सँगै मैले अब यो हाम्रो घर मात्र होइन, यहाँबाट अन्य घरहरूका मानिसहरू पनि बसाइ सरेर टाढा टाढा जानुभएको छ। ती घरहरूको अवस्था पनि म यो भिडियोमा देखाउँछु। यो बसाइसराईको कारणले गर्दाखेरि यस्ता गाउँघरहरू अहिले सुनसान जस्तै बनिरहेका छन्। यहाँ चाहिँ एकदमै सुन्तला चाहिँ राम्रो फल्ने ठाउँ यो। ल हेर्नु सुन्तला कस्तो, यतातिर हेरियो भने पुरै सुन्तला बगान छ। यहाँनिर चाहिँ पुरै सुन्तलाका कुराहरू, यहाँको माटोमा एकदमै फल्ने भनेको सुन्तला। घरकै अगाडि पनि सुन्तलाको यत्रो रुख, अनि यतापट्टि पनि यस्तो छ है सुन्तलै सुन्तला। ऊ त्यो बारीको डिलमा पनि त्यहाँनिर सुन्तलाहरू देख्न सकिन्छ। यस्तो छ है यो ठाउँमा चाहिँ। अब सुन्तला खेती गरियो भने चाहिँ यहाँको माटोको सही सदुपयोग हुन्छ जस्तो लाग्यो। यस्तो देखिन्छ पारिपट्टि चाहिँ। आज मौसम पनि त्यस्तै छ। यो चाहिँ धुल्लु ज्यामिरे भन्ने ठाउँ। अब यो गाउँबाट कस्ता कस्ता दृश्यहरू देखिन्छन्, यो गाउँमा मानिसहरू अन्य घरहरूबाट पनि बसाइँ सरेर चितवनतर्फ, पोखरा, काठमाडौँ कता कता गइसक्नु भएको छ। ती घरहरूको अवस्था पनि म देखाउँछु है त। ल हेर्नुहोस् यहाँबाट चाहिँ कस्तो छ। ल हेर्नुहोस् है, यो घर चाहिँ यस्तो रे। यहाँबाट देखिने ठाउँ यो चाहिँ बोरा भन्ने ठाउँ, त्यस्तै गरी त्यो चाहिँ जैदीको डाँडो, जैदी सतीढुङ्गा ठ्याक्कै यहाँबाट यस्तो देखिन्छ। त्यहाँनिर चाहिँ स्कुल छ, जैदी हो त्यो। यस्तै डाँडै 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 आउँदा अहिले चाहिँ यो कुहिरो लागेको छ। उता एकदमै झुप्प कुहिरो लागेको यो ठाउँमा चाहिँ धार्मिक स्थल छ। यहाँ चाहिँ माइकी थान, माइको थान भनिन्छ, माइकी देवीको मन्दिर छ यहाँ। अहिले चाहिँ पारी पारी खरबारीहरू हो। अहिले मानिसहरूको बसाइसराई ज्यादै भएको हुँदा खरहरू पनि काट्ने मानिसहरू नभएर अहिले यत्तिकै छ। पहिला चाहिँ यहाँ घाँस काट्नको लागि उहाँ जानु पर्थ्यो र अहिले पनि केही ठाउँमा काटेको देखियो भने कहिले अहिले चाहिँ काटिएको छैन। र अगाडि चाहिँ यो यसरी बाटो खनिएको छ अहिले चाहिँ। यसले गर्दा यातायातमा पनि धेरै सहज भएको छ।
र यो घर पनि मेरै घरमाथिको अर्को घर हो। यो घरमा अहिले मानिसहरू बस्नुहुन्न र यो देखिएको घरमा पनि बसाइँ सरेर गइसक्नु भएको छ। यहाँ चाहिँ केही घरहरूमा मात्रै मानिसहरूको बसोबास छ भने लगभग लगभग अब गाउँ शून्य जस्तै हुन थालेको छ। आजको मेरो जन्म गाउँको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। बिदा हुन्छु, नमस्कार।